सलमान खानले एकपल्ट फेरि प्रहरीको रोलमा आफ्नो दबंग अन्दाज प्रस्तुत गर्ने भएका छन्। तथापि हामी यो पटक उनको दबंग फिल्मको सिक्वलका बारेमा मात्र कुरा भन्ने गर्ने छैनौँ। यो पल्ट हामी उनले गर्न लागेको अर्को ग्याङ्स्टर ड्रामामा प्रहरीको भूमिकाका बारेमा कुरा गर्नेछौँ। यस फिल्ममा उनका ज्वाइँ आयुष शर्मा ग्याङ्स्टरको भूमिकामा हुनेछन् र जानकारी अनुसार सो फिल्मको सुटिङ मेबाट सुरु हुने बताइएको छ। सलमान खानले दबंग 3 को रिलिज पश्चात उनको आगामी फिल्म राधे the most wanted को सुटिङ थालिसकेका छन्, जुन फिल्मको निर्देशन प्रभुदेवाले गरिरहेका छन् र सलमान खानको उक्त फिल्म ईदमा रिलिज हुने गरी काम अगाडि बढाएको छ। उनी अझै अर्को फिल्ममा पनि प्रहरीको भूमिकामा देखिनेछन् र जुन फिल्मलाई निर्देशन गर्दैछन् अभिराज मिनावाला, जसले यो भन्दा पहिला आयुष शर्माको लभ यात्री फिल्मलाई निर्देशन गरेका थिए र उक्त फिल्म सलमान खानको आफ्नै प्रोडक्सन हाउसले बनाएको थियो। आगामी एक्सन ड्रामा फिल्ममा आयुष शर्मालाई पनि देखिनेछ र उक्त फिल्ममा नर्थ इन्डियन ग्याङ्स्टरको भूमिकामा उनी हुनेछन् र सलमान खानले आयुष शर्माको भूमिका सशक्त बनाउन हरसम्भव प्रयास समेत गर्नेछन्। सूत्रका अनुसार सलमान खानले योभन्दा अघिल्ला फिल्महरूमा पनि प्रहरीका रोल गरेका थिए, तर यो फिल्ममा इन्ट्रेस्टिङ कुरा के छ भने उनी सिख प्रहरीको भूमिकामा हुनेछन्। यसका लागि सलमान खानले दारी बढाउनु पर्ने र शिरमा पगडी बाँध्नु पर्ने हुन्छ। यसका लागि सलमान खानले आफ्नो टिमसँग बसी कस्तो लुक राम्रो हुन्छ भन्ने बारे छलफल समेत गर्नेछन्। तथापि सलमान खान पहिलो पल्ट पर्दामा सिख भूमिकामा आउन भने लागेका होइनन्। योभन्दा पहिले सन् 2008 मेमा उनले कार्तिक समीर निर्देशित फिल्म हिरोमा सिख आर्मी अफिसरको रूपमा देखिसकेका छन्, जुन फिल्ममा उनको साथमा प्रीति जिन्टा समेत थिइन्। सूत्रका अनुसार यो फिल्ममा सलमानको अपोजिटमा कोही एक्ट्रेस हुने छैनन् र यस फिल्ममा सलमान खानलाई एक इमान्दार अफिसर जो आफ्नो मिसनमा केन्द्रित हुन्छ त्यस्तो भूमिकामा देखाइनेछ। तथापि यस फिल्ममा आयुषको अपोजिट भूमिकाको लागि भने लिडिङ लेडीको खोजी जारी राखिएको छ। बताइए अनुसार अभिराज यस फिल्मको स्क्रिप्ट टिमसँग मिलेर लेखिसकाउन तल्लीन छन् भने अर्को टिम बाँकी अन्य तयारी गर्न खटाइसकिएको छ। बताइए अनुसार यो फिल्मको सुटिङ मेमा सुरु गरी सेप्टेम्बरमा अन्त्य गर्ने लक्ष्य राखिएको छ र रिपोर्टका अनुसार सलमान खानले यो फिल्मको सुटिङका लागि बल्क डेट्स दिएका छन्। आशा गरिए अनुसार यो फिल्म सन् 2020 को अन्त्य वा सन् 2021 को सुरुवातमा रिलिज गर्ने लक्ष्य राखिएको छ र बताइए अनुसार यो फिल्मको सुटिङ पछि सलमान उनको आगामी अर्को फिल्म कभी ईद कभी दिवालीको सुटिङतर्फ लाग्नेछन्। यसबाहेक सलमान खानसँग किक 2 र टाइगर 3 फिल्म पनि छन्, जुनको सुटिङ अर्को साल सुरु गरिनेछ। हालसालै सलमान खानको दबंग 3 रिलिज गरिएको थियो र यो फिल्म प्रभु देवाले सलमान खानको दबंग फिल्मको फ्रेन्चाइजलाई अगाडि बढाउँदै ल्याएका हुन् र यस फिल्मको अघिल्लो दुईवटा सिरिजलाई दर्शकले अत्यन्त मन पराएका थिए। यो फिल्मको घोषणा भएसँगै सलमानका फ्यानहरूले यस फिल्मको तीव्र रूपमा प्रतीक्षा गरिरहेका थिए। एक्सन र कमिक माहौलमा सुरु हुने यो फिल्ममा सुरुमै चुलबुल पाण्डेको भूमिकामा रहेका सलमानले एक बिहेमा लुटिएको गहना गुण्डाबाट बचाई फर्काएको देखाइएको छ र यही घटनालाई अनुसन्धान गर्ने सिलसिलामा चुलबुल पाण्डेको भेट भयंकर माफिया सुरगाना बालीको भूमिकामा रहेका सुदीप किच्चासँग हुन्छ र त्यही भेटमा चुलबुलले आफ्नो विगतका घाउहरू सम्झिन्छन् र जुन घाउ उक्त समयसम्म पनि ठिक भएको हुँदैन र सुरगाना बाली नै उक्त अत्याचारी हुन्छन् जसले चुलबुल उप विगतमा अत्याचार गरी उनको सबै थोक खोसेका हुन्छन् र सो समयमा समेत सुरगाना बालीले चुलबुलको जीवन पुनः तहसनहस पार्ने र बर्बाद गर्ने चाहना राख्दछन् र सोही कारण चुलबुल आफ्नो ड्युटी निभाउन र परिवारको रक्षा गर्न बाध्य हुन्छन्। चुलबुलकी पत्नी रज्जोको भूमिकामा रहेकी सोनाक्षी सिन्हासँग भेट हुनुभन्दा पहिले चुलबुलको प्रेम सम्बन्ध खुसीको भूमिकामा रहेकी सई मन्जेकरसँग भएको देखाइएको छ। खासमा चुलबुलको आमाको भूमिकामा रहेकी डिम्पल कपडियाको चाहना चुलबुलको भाइ मक्खीको भूमिकामा रहेका अरबाज खानसँग खुसीको बिहे गराउने हुन्छ, तर मक्खीले भने खासै बिहे गर्न रुचि देखाउँदैनन्। उता चुलबुल पाण्डे भने दाइजोको विरुद्धमा गई आफ्नी फियोन्से खुसीलाई डाक्टर पढाउन कटिबद्ध हुन्छन्, तर उनीहरूको प्रेममा ग्रहण अचानक लाग्न पुग्दछ र सोही समय सुरगाना बालीको आँखामा खुसी पर्छिन् र खुसीलाई पाउन बालीले जे पनि गर्न तयार हुन्छन्। बदला लियो लिएन जस्ता कुराहरूलाई दबंग 3 मा भरपूर उत्कृष्ट तरिकाले पस्कने कोसिस गरिएको छ। यो फिल्मका निर्देशक प्रभुदेवाले त्यो सबै कुरा दिने कोसिस गरेका छन् जुन कुरा सलमानका समर्थकले मन पराउने गर्दछन्। यस फिल्ममा सलमानको लार्जर देन लाइफको इमेजलाई प्रभुले अझ व्यापक रूपमा प्रसार गरिदिएका छन्। कतिपय दृश्यहरू यस्ता छन् कि जसले फ्रन्ट बेन्चमा रहेका दर्शकलाई ताली बजाउन र सिटी बजाउन बाध्य पारेको थियो र चुलबुललाई एकैचोटि सयौं गुण्डालाई कुट्न सक्ने प्रहरीको रूपमा देखाइएको छ। प्रभुदेवाले सलमानको सिक्स प्याक बडी र सोनाक्षी सिन्हाको नृत्य तथा अभिनयलाई राम्रो एक्सपोजर दिएका छन्, तर फिल्मको कथामा खासै तारतम्यता मिलाउन सकिएको भन्ने देखिएको छैन। उनले फिल्मको लम्बाइमा ध्यान दिन सकेको भए यो फिल्म अझ क्रिस्पी हुन सक्थ्यो। यो फिल्ममा कतिपय उत्कृष्ट दृश्यहरू समेटिएको छ र यो फिल्ममा स्लो मोसनमा देखाएका सिन, क्लाइम्याक्सको फाइट र अन्य एक्सनले यो फिल्मलाई अझ रोमाञ्चक बनाएको छ। फिल्ममा प्रभुदेवाले दाइजो प्रथा, नोटबन्दी र पानीको प्रयोग जस्ता मुद्दालाई समेत उठाएका छन्। यो फिल्मको मुन्ना बदनाम हुआ, आबारा, हुडहुड शीर्षकका गीतहरूलाई दर्शकहरूले खुबै मन पराएका थिए। यो कुरामा कुनै दुईमत छैन कि सलमान खानले यो फिल्ममा प्रहरीको रोलमा आफ्नो कलालाई भरपूर प्रयोग गरेका छन्। उनले चुलबुलको टिपिकल भूमिकालाई सलमानी पाराले पस्केका छन्। एक्सनमा होस् चाहे रोमान्समा सलमान खान अब्बल देखिएका छन्। सलमानको भित्ता फोरेर आएको दृश्य र सोनाक्षीसँगको रोमान्स एकदम कन्भिन्सिङ देखिएको छ। बालीको रूपमा सुदीप कच्चा दमदार देखिएका छन् र उनले सशक्त पाराले अभिनय गरेका छन् र भिलेनको रूपमा उनी अन स्क्रिन अत्यन्तै ड्यासिङ देखिएका छन्। सोनाक्षी सिन्हा यो फिल्ममा अत्यन्तै सुन्दर देखिएकी छिन्, तर उनलाई खासै धेरै स्क्रिन स्पेस भने दिएको छैन। नव अभिनेत्री सई मन्जेकर एकदम प्यारी र इनोसेन्ट देखिएकी छिन् र उनको जोरदार अभिनयको कारण उनको भविष्य राम्रो हुने सम्भावना समेत देखिएको छ। अरबाजले आफ्नो भूमिकालाई न्याय दिएका छन् भने र सपोर्टिङ कास्टहरूले समेत ठिकठाक अभिनय गरेका छन्। नेहरू 168 करोड बराबरको लागतमा बनेको यो फिल्मले जम्मा ग्रोस कलेक्सन नेहरू 480 करोड बराबरको गरेको छ, जुन पुराना दबङका सिक्वल भन्दा कम हो र कतिपय क्रिटिक्सबाट राम्रो रिभ्यू नपाएको यस फिल्मको व्यापार सन्तोषजनक मात्र देखिन्छ।